हेलो एभ्रिवान, र एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु आज अहिले तपाईँहरूको सामु। सो जुन चाहिँ कम्पनी तपाईँले देखिराख्नु भएको छ आरएफपिएल, बिएचडिसी, अगाडि स्क्रिनमा यो कम्पनीहरू चाहिँ अबको 10 दिनभित्र र अब 10 दिनदेखि 3 महिनाभित्रमा प्रमोटर अनलक हुने कम्पनीहरू हो है। सो कुन कुन कम्पनीको प्रमोटरहरू अनलक हुँदैछ त्यो बारेमा म तपाईँलाई डिटेल्स दिनेछु र हामी यसलाई चाहिँ चार्ट बेसिसमा पनि हेर्नेछौँ है त, सेलिङ आयो भने कतिसम्म आउन सक्छ भनेर। सो जस्तै कि बिएचएलको पनि रिसेन्टली केही हप्ता अगाडि प्रमोटर अनलक भएको थियो र त्यसपछि डम्प देखिसक्नु भयो। र तपाईँहरूको साथीभाइहरूसँग पनि यो स्टकहरू होल्डिङ छ भने तपाईँहरूले चाहिँ उनीहरूलाई यो भिडियो सेयर गरिदिनु होला ताकि उनीहरू चाहिँ प्रमोटर डम्पिङमा नफसोस् है त। सो सुरु गरौँ है त। सो आरएफपिएलको चाहिँ अबको 10 दिनभित्रमा प्रमोटर अनलक हुँदैछ है त। सो यसलाई चाहिँ अब हामीले चार्ट बेसिसमा पनि हेरौँ है आरएफपिएल। सो आरएफपिएल रिभर फल्स पावर लिमिटेड है। सो यसको चाहिँ जुन चाहिँ एकुमुलेसन भएर एउटा राम्रो माथि लगेको थियो 1490सम्म खेलाडीहरूले। सो प्रमोटर अनलक हुनुभन्दा अगाडि नै यसलाई डम्पिङ सुरु गरिसकेर सो 525मा आइसकेको छ। सो प्रमोटर अनलक भएपछि पनि यसको प्राइस अझै हेभी डम्प हुनेछ है त। सो अबको 10 दिनमा खुल्दैछ भनेपछि यसलाई हामीले मेबी 350 बिलो इजिली देख्न सकिन्छ है आरएफपिएललाई है। सो डम्पिङ यसको पनि आउँदैछ प्रमोटर अनलक भएपछि। र अर्को स्टक जाम बिएचडिसी है। सो अब बिएचडिसी, सो बिएचडिसीको चाहिँ प्रमोटर अनलक हुन अझै 1 महिना बाँकी छ है त। सो असार 2मा अनलक हुँदैछ यसको चाहिँ। सो बिएचडिसीको अहिले करेन्टली प्राइस रेन्ज छ 5 टु 6 है त। सो 5 टु 6 हो। यसलाई पनि खेलाडीहरूले यस राम्रै माथि लगेर डम्पिङ सुरु गरिसकेको छ र अब चाहिँ प्रमोटर अनलक भएपछि नेक्स्ट मन्थ तपाईँको कति 2 महिना भनेको अझै अब एक महिनापछि पनि अब यसमा फेरि एउटा राम्रो सेलिङ देखिन सक्छ। सो अब यो स्टकमा चाहिँ नछिड्नु होला है, किनकि अब यो बढ्न अब खेलाडीहरूले लाखा लाउने, किनकि प्रमोटर डम्पिङ अब छिटो नै सुरु हुनेछ यसको पनि। सो प्रमोटर डम्पिङ भयो भने अहिले 526 छ, हामीले पनि यसलाई 300 मुनि देख्न सकिन्छ होला है त बिएचडिसीलाई पनि। सो एउटा किन भयो भने जस 350 मुनि चाहिँ एउटा एक्सपेक्टेसन राख्दा हुन्छ है बिएचडिसीको पनि। सो अर्को त दोर्दी है। सो दर्दीको प्रमोटर खुल्न पनि अझै 1 महिना बाँकी छ, असार 7मा खुल्ने रहेछ बिएचडिसीको 2मा र दोर्दीको असार 7मा है। सो बिएचडिसी अहिले 415 छ। सो लगातार 3 दिन सर्किट हाने, लगभग लगभग सर्किट लेभल नै कारोबार भयो 2 दिन चाहिँ, एक दिन चाहिँ 3%ले भनेपछि अझै स्टिल 1 महिना बाँकी छ यसको। सो मेबी अब तपाईँलाई यो रेन्जमा चाहिँ राखेर यिनीहरूले चाहिँ खेलाडीहरूले निक्लिन सक्छ है, जस 415 420को लेभलमा राखेर चाहिँ खेलाडीहरूले निक्लिन सक्छ। सो यो स्टक चाहिँ ख्याल गर्नु होला एकदम, 1 महिना मात्रै बाँकी छ प्रमोटर खोल्न। सो यसलाई पनि यसो पनि प्रमोटर खोलेपछि हामीले पनि यसमा डम्पिङ देख्न सक्छौँ, जुनले चाहिँ यो स्टकलाई चाहिँ 350 बिलो अथवा 300 बिलो पनि ल्याउन सक्छ। सो तपाईँहरूले चाहिँ यिनीहरूमा ख्याल गर्नु पऱ्यो है त। र अर्को छ एचएचएल। सो एचएचएलको पनि अब 2 महिना बाँकी छ है त प्रमोटर खोल्न एचएचएल। ओके, एचएचएलमा जान्छौँ। एचएचएल पनि एउटा राम्रो माथि गएको थियो र अहिले करेन्टली डम्पिङ सुरु भइसकेको छ। सो 2 महिना बाँकी छ। सो मेबी केही नभए पनि सानो स्विङ आउन सक्ला है, 470 480सम्म लैजान सक्ला। खेलाडीहरू निक्ले छैन भने मेबी एक दुई स्विङ दिएर यही रेन्जमा राखेर चाहिँ तपाईँको फेरि डम्पिङ सुरु हुन सक्छ। सो यसलाई पनि अलिक ख्याल गर्नु होला है, एचएचएललाई पनि। ह्युज किताहरू यसमा नछिराउनु होला, किनकि ओन्ली 2 मन्थ्स लेफ्ट है त प्रमोटर खोल्न। अनि डब्लुएचइडब्लुए है, अप्पर हेवा खोला है। सो यसको चाहिँ होइन युएसएचइसी हेरौँ पहिला, सरी त्योभन्दा अगाडि युएसएचइसी रहेछ। सो युएसएचइसी तपाईँको पनि यो 2 महिना बाँकी छ है त। सो असार 29 गते खुल्दै रहेछ। सो युएसएचइसी चाहिँ एउटा चाहिँ टिए बेसमा हेर्दा चाहिँ एउटा डिस्काउन्टेड जोन यो मानिरहेको थियौँ, तर ठ्याक्कै यसो हेरेँ लकिङ देखेँ। सो यसलाई चाहिँ अभोइड गर्दा बेटर है अहिले। ओके, सो अहिले तपाईँको 520 छ, एउटा यो रेन्जमा आएको थियो, तर यसलाई फेरि एउटा सर्किट हाने यो लेभलमा र अहिले यो लेभलमा बसिरहेको छ। 2 महिना बाँकी छ भनेपछि मेबी एउटा स्विङ आउन सक्ला, 560 580सम्म स्विङ आउन सक्ला। तपाईँको यो लेभलसम्म स्विङ आउने चान्स अझै पनि छ है यसको। सो यही लेभलमा रेन्जमा राखेर खेलाडीहरू निक्लिन सक्छ, फसेको खेलाडीहरू। र अब जस 2 महिना बाँकी छ, तपाईँले भनेपछि ह्युज किताहरू चाहिँ यिनीहरू सेक्टरहरूबाट बाई गर्न अभोइड गर्नु होला है यो स्क्रिप्टहरूबाट। अर्को छ डब्लुएचइडब्लुए। सो यसको चाहिँ तपाईँको प्रमोटर खुल्न पनि यसको पनि 2 महिनै बाँकी रहेछ ठ्याक्क। ल जुन चाहिँ यो चाहिँ एउटा डिस्ट्रिब्युसन फेज थियो, सो डिस्ट्रिब्युसन फेजमा राम्रो डिस्ट्रिब्युसन गरेपछि खेलाडीहरू टोटल एक्जिट भएपछि यो स्टकमा एकदमै सार्प फलिङ आइरहेको थियो है त। सो 634 छ, मेबी अब स्विङ आयो भने 700सम्म आउन सक्ला यो एरियासम्म, योभन्दा माथि एक्सपेक्टेसन अहिले नराख्दा भयो यसलाई।
र यसको चाहिँ डम्पिङ 2 मन्थ्सपछि आफ्टर डम्पिङ भयो भने यो चाहिँ 400 बिलो चाहिँ इजिली देख्न सकिन्छ है। सो अहिलेलाई अभोइड गर्नु होला है यो। ओके, धेरै किताहरू चाहिँ तपाईँले ट्रेड रिस्क लिन सक्नुहुन्छ, तर ह्युज किताहरू चाहिँ नलिनु होला है। रिस्क चाहिँ सकेसम्म अभोइडै गर्नु है, don't take any position. So RHGCL, okay. So आरएचजिसिएलको अझै 2 महिना बाँकी छ। यसको पनि श्रावण 8 गते खुल्दो रहेछ। अहिले वैशाख भयो, जेठ असार श्रावण, जस 2.5 मन्थ बाँकी रहेछ। सो यसमा चाहिँ केही स्विङ आउनु सक्ला, मेबी तपाईँको लगभग लगभग 620सम्म जान पनि सक्छ है, यो चाहिँ प्रोबेबिलिटी। तर अहिले चाहिँ यसको रेसिस्टेन्स भनेको 580 छ। सो यसको पनि अब प्रमोटर खुल्न 3.5 महिना बाँकी छ, मेबी एक दुई स्विङ आउन सक्ने प्रोबेबिलिटी छ, एउटा राम्रो मोमेन्टम आयो हाइड्रोमा। र यसलाई चाहिँ 620भन्दा माथि एक्सपेक्टेसन अहिले नराख्नु होला है त। सो सकेसम्म यसलाई पनि अभोइड गर्नु होला आरएचजिसिएल। र अर्को चाहिँ एमएचएल। एमएचएलको किता एकदमै कम थियो नि त, सो यसलाई राम्रो पम्प गरेको थियो। ओके, एमएचएल है। सो एमएचएल पनि एउटा राम्रो पम्प गरेर तपाईँको लगभग 1100सम्म पुगेको थियो। अब यसको पनि 2.5 मन्थ चाहिँ बाँकी छ है, प्रमोटर खुल्नको लागि, खुल्न बाँकी छ। तर डम्पिङ सुरु भइसकेको थियो, खेलाडीहरू लगभग निक्लिसके, अब रिटेलरहरू मात्रै फसिरहेको छ। र यसमा चाहिँ स्विङ एक्सपेक्टेसन नगर्दा हुन्छ, किनकि धेरै माथि लैसकेको थियो। अब मेबी यही रेन्जमा झुलेर चाहिँ अब आफ्टर 2.5 मन्थ्सपछि चाहिँ अझै सेलिङ देखिन सक्ला, अथवा रिसेन्टली पनि देख्न सकिएला है सेलिङ। सो टोटली अभोइड एमएचएल है। प्रमोटर यसको अनलक भयो भने यो चाहिँ अझै साटफल जानेछ तल। सो एसजिएचसी है त। सो एसजिएचसी चाहिँ यो पनि लगभग लगभग 2.5 मन्थ्स बाँकी छ है खुल्नको लागि है। सो एसजिएचसी चाहिँ जुन चाहिँ हामीले एउटा डिस्काउन्टेड जोन भनेको थियौँ, सो यो एरियाबाट एउटा रिटेस्ट आएको छ। सो अब 2.5 महिना छ, मेबी एउटा स्विङ आयो भने यो लेभलसम्म आउला है। त यसलाई पनि धेरै माथि एक्सपेक्टेसन नगर्दा भयो त, 560सम्म एक्सपेक्टेसन राख्दा भयो, त्योभन्दा माथि नराख्नु होला। सो र अहिले यति नै भयो। अब यसको पनि डम्प आयो भने यसलाई पनि 400 बिलो यो पनि आउन सक्ला है। 400 बिलो होइन, 350 बिलो आउला यो पनि। सो अब त्यही कुरो चाहिँ प्रमोटर यो जुन चाहिँ कम्पनी छ आरएफपिएल, बिएचडिसी, दोर्दी, एचएचएल, युएसएचइसी, युएचइडब्लुए, आरएचजिसिएल, एमएचएल, एसजिएचसी, यिनीहरू चाहिँ अहिले अभोइड गर्नु होला है त। अब प्रमोटर लगभग लगभग 10 दिनदेखि त्यही 3 महिनाको बिचमा खुल्ने स्टकहरू यही नै हो। र यो भिडियोहरू हजुरको साथीहरूतिर पनि पुगाइदिनु होला, किनकि एकदमै इम्पोर्टेन्ट भिडियो हो। सो तपाईँहरूको साथीहरू पनि नफसोस्, तपाईँहरू पनि नफसोस् प्रमोटर डम्पिङमा। र अहिले यदि भन्दै भिडियो इन्ड गरेँ। कुनै स्क्रिप्टहरू तपाईँलाई चाहिएको छ भने तपाईँले कमेन्ट गरिदिनु होला, भिडियो पनि सेयर गरिदिनु होला। म तपाईँहरूको स्क्रिप्ट एनालाइसिस लिएर आउनेछु है त।